प्रेरणादायी कथा डल्फिन मिडिया नेपाल प्रस्तुत गर्दछ। प्रेरणादायी कथा डल्फिन मिडिया नेपाललाई यहाँले फेसबुक, इन्स्टाग्राम र युट्युबमा भेट्न सक्नुहुनेछ। हामी प्रेरणादायी कथा र बोल्न सक्ने शैलीका विषयमा भिडियोहरू बनाउँछौँ। यहाँहरूले हाम्रो भिडियो हेरी हामीलाई प्रतिक्रिया दिनुहोस् भन्ने हामी अपेक्षा गर्छौँ। हामीलाई प्रतिक्रियाको निमित्त फेसबुक, इन्स्टाग्राम, युट्युबको कमेन्ट सेक्सन जताततै पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रा अन्य भिडियोहरू पनि हेरिदिनु हुन हामी अनुरोध गर्छौँ। लागौँ आजको प्रस्तुतितर्फ। आजको प्रेरणादायी कथा अन्तर्गत एउटा प्रेरक र रोचक प्रसङ्ग छ। यो जँड्याहाको कुरा सम्बन्धी छ। समस्या र पीर त पर्दै गर्छन्, कहिलेकाहीँ लडेर उठ्ने कुरामा यस्ता कुराबाट पनि प्रेरणा लिनुपर्ने रहेछ। यो केही रोचक पनि छ र प्रेरणादायी पनि छ। एउटा कथा यसरी सुरु हुन्छ। जँड्याहाले भनेछ, जँड्याहा उभाछ भनेको जँड्याहाले भनेछ, जीवनमा एक दुई पटक असफल भइयो भन्दैमा हरेस कदापि नखानु। मलाई नै हेर्नुहोस् न, जिन्दगीको यात्रामा कति कति ठाउँमा खुट्टा लर्खलायो होलान्, कति कति ठाउँमा लडियो पनि होला, तर हिम्मत हारिएन। कसैको सहारा बिना पुनः आफ्नै खुट्टामा उभिएर शानले भनियो, साहुनी अब लास्ट एक गिलास दिनुहोस्, मात्र एक गिलास दिनुहोस्, स्वाट्ट पारेर जान्छु। कुरा यति मात्रै हो। एउटा जँड्याहाले आफ्नो जिन्दगीका दिनहरूलाई सम्झाउँदै देखाउँदै भन्यो, जतिसुकै खुट्टा लर्खराए पनि अन्तिममा साहुनीसँग फेरि एक मागेर त्यो फेरि खाएर फेरि उठेर जाने साहस जँड्याहाले राख्छ। त्यस्तै हामी होसमा हुँदा कम्तीमा जँड्याहाभन्दा बढी जस्तोसुकै परिस्थितिमा भए पनि अझै त्यो हन्डर खाँदै गए पनि उठेर हिँड्ने कसम खानुपर्छ, प्रण लिनुपर्छ, स्वात्त पारेर जान्छु भनेर जँड्याहाले भने जस्तै समस्यालाई टेकेरै जान्छु भनेर हामीले सोच्नुपर्छ। यस्तो खालको प्रेरणा हामीले यो जँड्याहाको सामान्य प्रसङ्गबाट पनि पाउन सक्छौँ। यो सामान्य छोटो र रोचक प्रसङ्ग यहाँहरूलाई यति नै प्रस्तुत गर्छु। अन्य हाम्रा भिडियोहरू हेर्नको निमित्त डल्फिन मिडिया नेपालको युट्युब च्यानलमा गई अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले कार्यक्रमहरू कसरी सञ्चालन गर्ने, कसरी बोल्ने लगायतका विभिन्न विषयहरूमा भिडियो बनाउँछौँ। कार्यक्रम सञ्चालकको भूमिका के हुन्छ, कार्यक्रम आयोजकको भूमिका के हुन्छ, कार्यक्रम सञ्चालन, स्वागत मन्तव्य, समापन, कार्यक्रमका दौरानमा गर्न सकिने अन्य वक्ताका कुराहरूलाई चाहिँ हामीले सम्पर्क गरेर हामीसँग सिक्न पनि सक्नुहुनेछ र हामीले भिडियो मार्फत प्रस्तुत पनि गरिसकेका छौँ। साथै हामी कहिलेकाहीँ प्रेरणादायी कथाहरू पनि यहाँहरूमा सेयर गर्ने गर्छौँ। इन्स्टाग्राम, फेसबुक र युट्युबमा डल्फिन मिडिया नेपाललाई भेट्न सक्नुहुनेछ। हाम्रा भिडियोहरूलाई मन परेमा लाइक गर्नुहोला, नपरेमा कमेन्ट गर्न पनि सक्नुहुन्छ। साथै हाम्रो भिडियोहरू साथीहरूमाझ बाँडिदिन पनि सक्नुहुनेछ। हाम्रो च्यानलका अन्य भिडियोहरू हेर्नुहोस् र यो भिडियो मन परेमा सब्सक्राइब गरी बेल आइकन पनि थिच्न सक्नुहुनेछ। यति अन्त्यसम्म छोटो कथालाई पनि सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।